डेट कटिसकेपछि अलिकति अब डर मर पनि हुन्छ नि त, बच्चाले दिशा खान सक्छ, अपरेसनै गर्नु पर्यो भने यहाँ छैन भन्न खोजेको हो उसले चाहिँ। हुन चाहिँ उसले नराम्रो त भनेको होइन, अलि राम्रै ठाउँमा लगिराख्नु भनेको हो। अब के गर्ने हो है अब।
4 बजेसम्म, 3 बजे 4 बजेसम्म बाटो हेर्नु, 12 बजे एकचोटि चेक गर्छौँ हामी। अनि 4 बजे एकचोटि उ गरेपछि अनि त्यहाँबाट चाहिँ भन भने तपाईँहरू लानु होला भनेको छ अरे डाक्टरले।
भइगयो त।
अनि मैले एम्बुलेन्स बोलाएको नि त, मलाई बोल्ने भनेको। अनि फेरि अहिले अनि लु पर्दैन अहिले।
कति करेन्टै हो बेसी आएछ है बाबा।
ल ल।
लागिरहन्छ कि जन्मिनै नसकेको भइहाल्छ।
खै अहिले कोही रहन्छन् रे क्या त्यो डक्टरहरू, अहिले जाने नर्सहरू कोही रहन्छन् रे। मान्छे केही न केही कारण भन्दै थियो नि।
सिकाएको
बाउ त पराका परा थिए नि रे। अनि यहाँ ज्वाइँसँग त्यो डक्टर बोल, अनि बुवा त पराइराख्नु भएको थियो त्यहाँ। अनि ज्वाइँसँग त्यो डक्टरसँग ज्वाइँ बोल्नुभयो, अनि भन्दाखेरि यस्तो यस्तो भन्नु उसले। अनि अब त्यो त रिस्क त कसैले पनि लिँदैन नि, अब हामीलाई अपरेसन गर्नु पऱ्यो भने त अब भोलि के भयो भने हामी जिम्मेवारी हुँदैनौँ भन्दाखेरि अब हामीले हामी स्वीकार्छौँ भनेर साइन गरेर गर्नुपर्छ। अनि अब उनीहरू जिम्मेवारी त किन कुनै ठाउँमा नि हुँदैन नि, हुन त भयो नि। अब सकेसम्म अब हुँदैन भएको खण्डमा अपरेसन गर्दा नि हुने ठाउँमै लग्न पायो हुन्थ्यो भनेको नि।
त्यही हो, मैले त उतै लाने भनेको थियो, फेरि भाउजूले लाने
त्यो अर्काका कुरा सुनेर हिँड्ने नै होइन क्या। हिजो अस्ति नै लागु पर्ने कुरा होइन त त्यो। अब त्यसरी डेट कटेपछि चाहिँ अलि उ नै हुन्छ अरे क्या भन्नु।
6 गतेसम्म चाहिँ नडराउनु नै भनेको थियो डक्टरले भर्खर मैले
छ्याप्छ छ्याप्छ नबोलाउनु।
एक्सरे गरेर हेर्दा 6 गतेसम्म डराउनु पर्दैन भनेको थियो।
म त्यहाँ
अनि डक्टरलाई फोन गरेर गरेको थियो नि त।
अँ,
अब डेट कट्यो, तपाईँहरूले चाहिँ अब एक्सरे गर्ने ठाउँमा लानु चाहिँ भनेको थियो उनीहरूले
त्यही त।
हिजो अस्तिको दिन चाहिँ।
म नि भिडियो बनाउँछु।
ल ल ल, बस्नु।
अब भनौँ भने अब अहिले बोलाउँछ कि अहिले टाढा ताप्दैन, बेलुका लागेको लागेको छ अरे। अब मान्छे अब अस्मिताको औँलादेखि 11 बजे त्यत्रो रगत हाल्थेँ, ऊ झरेर लगेर रातभरि लडेर दिनभरि बसेर एकैचोटि बेलुका 5 बजे बच्चा झऱ्यो। भोलि मान्छे त लागिहाल्छ।
होइन, उसको डेट कट्यो भनेर मात्रै डर हो, नभए त जेठा त लागिहाल्छ नि। त्यही डेट कटेर मात्रै हो।
डेट नभए